राजनीतिक वृत्तमा अलिक बढी कसैको चर्चा हुन्छ भने ती हुन् रवि लामिछाने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका वर्तमान गृहमन्त्री रवि लामिछाने जति चर्चामा छन् त्यति नै विवादित पनि। उनलाई अघिल्लो पटक गृहमन्त्री भएकै बेला नागरिकताको विषयले पदमुक्त हुनुपरेको सम्झना मेटिँदा नमेटिँदै उनी सहकारी प्रकरणमा मुछिएका छन्। काङ्ग्रेसको निरन्तर अवरोधपछि बल्ल तल्ल छानबिन समिति बनाउन सहमत भएका लामिछाने गोर्खा मिडियाको फाईल खुल्न थालेसँगै फेरि समस्यामा परेका हुन्। सत्ताको बार्गेनिङ गरेर गृह मन्त्रालयमा पुगेका लामिछानेको पद सहकारी प्रकरणले धरापमा छ। सहकारी छानबिन विशेष समितिले गोर्खा मिडिया नेटवर्कको विवरण मगाउने भएको छ भने रवि लामिछाने मुछिएका सहित 9वटा सहकारीका कागजात पनि मगाउने भएको हो। समितिले अबको चरणमा रवि लामिछाने जोडिएका सहकारीको अनुसन्धान गर्ने भएको छ। पावरफुल मन्त्रालयमा बसेर सरकार छोड्ने चेतावनी दिइरहने लामिछानेले बार्गेनिङ गरिरहेको कतिपयको बुझाइ छ। लामिछानेले गृह मन्त्रालय नै रोज्नु यही कारण भएको राजनीतिका जानकारहरूको तर्क छ।
आखिर उनी गृहमन्त्री बन्न अपहत्या गरेको अथवा मरिहत्ते गरेको सायद उनी यो सब बुझिरहेको।
सञ्चारकर्मबाट उदाएका रवि लामिछानेले फरक फरक समयमा दिएका भाषण अहिले आफैलाई गलपासो भएको छ। प्रतिपक्षमा रहँदा सरकारलाई गरेको प्रश्न आफैतिर तेर्सिँदा उनी जवाबविहीन बनेका छन्। कतिसम्म भने आजभोलि मिडियाकर्मीले सोधेको प्रश्नको उत्तर समेत दिँदैनन्। गोर्खा मिडियामा रहँदा सहकार्य गरेका जीबी राई फरार भएपछि तत्कालीन गृहमन्त्री नारायणकाजी श्रेष्ठलाई पक्राउ गरेर ल्याउन नसकेको भन्दै होच्याउने लामिछाने आफूले भने लोकेसन पत्ता लागेको अभिव्यक्ति दिएरै पन्छिएका छन्। तर जीबीलाई ल्याउने पहल भने गरेको देखिँदैन। यता विश्लेषक तथा कानुनका जानकारहरूले भने छानबिन समितिले मात्रै रविको अनुसन्धान नसकिने बताउँछन्। यसका लागि रविले राजीनामा दिनुपर्ने र प्रहरी प्रशासनबाट निष्पक्ष अनुसन्धान गर्नुपर्ने उनीहरू बताउँछन्।
छानबिन समितिले मात्रै केही गर्दैन। छानबिन समिति एउटा धोका हुन सक्छ। त्यसले छानबिन समिति हुनुपर्छ, त्यो राम्रै कुरा हो। तर छानबिन समितिले कानुनको दायरामा ल्याउने, इन्भेस्टिगेसन गर्ने, कारवाही गर्ने काम गर्न सक्दैन। रेकमेन्डेसन दिने हो। जुन कुरोको रेकमेन्डेसन आउँछ त्यो त बजारमा छापछाप्ती भइसक्यो। जति मिडियामा आएको छ, जति बाहिर आएका सामग्रीहरू छन्, त्यो नै उहाँको विषयमा छानबिन गरेर उहाँलाई गिरफ्तार गरेर कारवाही गर्नका लागि पर्याप्त छ।
राजीनामा दिनुभन्दा सरकारमा बसेर अनुसन्धान प्रभावित पार्ने ध्याउनमा रवि रहेको छुपेको छैन। यसकारण पनि रविले सरकार छोड्न नसकेको धेरैको विश्लेषण छ। यदि सरकार छोड्नु परे पनि समर्थन फिर्ता लिएर सरकार ढाल्ने चेतावनी रविले यसअघि नै दिएका हुन्। यसकारण पनि रविलाई सहकारी प्रकरणबाट बचाउने अस्त्र सरकारले खोजेको छ। तर कसैगरी जीबी राई समातिए लहरो तान्दा पहरो थर्किन्छ भने झैँ त्यसले ठुलै पहरो तान्न सक्ने राजनीतिका जानकारहरूको तर्क छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।